नेपाली सेनाका अधिकृत क्याडेटहरूलाई कर्तव्यनिष्ठ र जिम्मेवार भएर राष्ट्रसेवामा समर्पित हुन प्रधानमन्त्री बालेन्द्र शाहको निर्देश आग्रह। संघीय संसदको दुवै सदनको चालु अधिवेशन भोलि राति 12 बजेदेखि अन्त्य हुने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह पदमुक्त। सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरासहित 28 जना विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। हेजबुल्लाहमाथि आक्रमण जारी राख्ने इजरायली प्रधानमन्त्री बेन्यामिन नेतान्याहुको चेतावनी। प्रधानमन्त्री कप क्रिकेटमा त्रिभुवन आर्मी क्लबद्वारा सुदूरपश्चिम प्रदेश 7 विकेटले पराजित। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको चालु अधिवेशन भोलि राति 12 बजेदेखि लागू हुने गरी अन्त्य गर्नुभएको छ। नेपालको संविधान बमोजिम नेपाल सरकार मन्त्री परिषदको यही चैत 24 गतेको निर्णय र सिफारिसमा अधिवेशन अन्त्य गर्ने निर्णय गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यही चैत 19 गतेदेखि दुवै सदनको अधिवेशन प्रारम्भ भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाली सेनाका अधिकृत क्याडेटहरूलाई कर्तव्यनिष्ठ, अनुशासित र जिम्मेवार भएर राष्ट्रसेवामा समर्पित हुन आग्रह गर्नुभएको छ। भक्तपुरको खरिपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा आज आयोजित अधिकृत क्याडेट तालिमको आयुक्त पद प्रदान कवच समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री शाहले मातृभूमि र जनताप्रति समर्पित हुने दृढ संकल्प बोकेर करिब 36 महिनाको अनवरत कठिन परिश्रमपछि नेपाली सेनामा अधिकृत क्याडेटबाट अधिकृतको रूपमा आयुक्त पद प्राप्त गरेकोमा र त्रिभुवन विश्वविद्यालयबाट स्नातक तहको अध्ययन पूरा गरी दीक्षित भएकोमा बधाई दिनुभयो। प्रधानमन्त्री शाहले कमान्डरका रूपमा विभिन्न क्षेत्रका फरक फरक सामाजिक पृष्ठभूमिका जवानहरूको नेतृत्व गर्दै बलियो, एकीकृत र सक्षम टिम निर्माण गर्न अधिकृत क्याडेटहरू सफल हुने विश्वास व्यक्त गर्नुभयो।
ठूलो उत्साह र अपेक्षाबीच नयाँ जिम्मेवारी सम्हाल्न जाँदै गर्दा जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने भनाइको जीवन्तता कायम गर्न तपाईँहरूले आफ्नो कार्य क्षेत्र जिम्मेवारीको गम्भीर्य मनन गर्दै कमान्डरका रूपमा विभिन्न क्षेत्र फरक फरक सामाजिक पृष्ठभूमि जवानहरूको नेतृत्व गर्दै बलियो, एकीकृत र सक्षम टिम निर्माण गर्न सफल हुनेछ भन्ने विश्वास दिएको छु। साथै तपाईँहरूले आफ्नो सैनिक जिम्मेवारी, सैनिक आचरण, चेन अफ कमान्ड र अनुशासनलाई हृदयङ्गम गर्दै आफ्नो दायित्वप्रति सदैव सजग र कर्तव्यनिष्ठ रहनुहुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु।
दीक्षित अधिकृत क्याडेटहरू आफ्नो सैनिक जिम्मेवारी, आचरण, चेन अफ कमान्ड र अनुशासनलाई हृदयङ्गम गर्दै आफ्नो दायित्वप्रति सदैव सजग र कर्तव्यनिष्ठ रहनेमा आफू विश्वस्त रहेको प्रधानमन्त्री शाहले बताउनुभयो। प्रधानमन्त्री शाहले नेपाली सेनाका उत्कृष्ट अधिकृत क्याडेटहरूलाई पुरस्कृत गर्नुभएको थियो। त्यस अवसरमा प्रधान सेनापति अशोक राज सिग्देलले केन्या र जाम्बियाबाट तालिममा सहभागी 3 जना शिक्षार्थी अधिकृत क्याडेटहरूलाई नेपाली मिलिटरी एकाडेमी मेडालियन प्रदान गर्नुभयो। कार्यक्रममा तालिममा सहभागी 183 अधिकृत क्याडेटहरूले आयुक्त पद प्रदान कवच प्रदर्शन गरेका थिए। प्रतिष्ठानबाट हालसम्म 6743 अधिकृत क्याडेट र 1608 जना प्राविधिक अधिकृत र 32 विदेशी शिक्षार्थीले तालिम लिएको नेपाली सेनाले जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदमुक्त गर्नुभएको छ। प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सिफारिस अनुसार आज शाहलाई पदबाट हटाउने निर्णय गर्नुभएको हो। लामो समयदेखि निष्क्रिय अवस्थामा राखिएको स्वास्थ्य बीमा बोर्डको सदस्य रहेकी मन्त्री शाहकी श्रीमतीलाई शाह मन्त्री भएपछि पदीय मर्यादाको दुरुपयोग गरी पुनः नियमित काममा सक्रिय गराएको भन्दै रासोपाले आज नै कारवाहीका लागि प्रधानमन्त्री समक्ष सिफारिस गरेको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह पदमुक्त भएपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी लिनुभएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति कार्यालयले मन्त्रीको जिम्मेवारी हेरफेर गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जानकारी दिनुभयो। प्रतिनिधि सभाको उपसभामुखका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सरस्वती लामा र श्रम संस्कृति पार्टीबाट रुबी कुमारी ठाकुरको उम्मेदवारी दर्ता भएको छ। लामाको प्रस्तावकमा ज्ञानबहादुर शाही तथा समर्थकमा ताहिर अली भाट, खुशबु ओली र भरत गिरी रहनु भएको छ भने ठाकुरको प्रस्तावकमा आर्यन राई तथा समर्थकमा अशोक कुमार चौधरी र अम्बिका देवी सङ्ग्रौला रहनुभएको संघीय संसद सचिवालयले जनाएको छ। सचिवालयको कार्यतालिका अनुसार आज बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म उपसभामुख पदमा निर्वाचित गरियोस् भनी प्रतिनिधि सभा नियमावली बमोजिम प्रस्तावको सूचना दर्ता गर्न समय निर्धारण गरिएको थियो। उम्मेद्वारका प्रस्तावकले प्रस्ताव र समर्थकले समर्थन गरी उम्मेदवारीको सूचनामाथि भोलि चैत 27 गते दिउँसो 4 बजे हुने प्रतिनिधि सभाको बैठकमा छलफल भई निर्णयार्थ प्रस्तुत गरिनेछ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले रिहा गरेको छ। जेनजी आन्दोलनमा बल प्रयोग गरेको भन्दै गौरीबहादुर कार्की आयोगको सिफारिस कार्यान्वयन गर्ने क्रममा पक्राउ परेका दुवै नेतालाई अनुसन्धान प्रक्रिया जारी रहने शर्तमा नियन्त्रण मुक्त गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार पूर्व प्रधानमन्त्री ओलीलाई अस्पतालमै परिवारको जिम्मा लगाइएको छ भने लेखकलाई उहाँकी धर्मपत्नी यशोदा लेखकको जिम्मा लगाइएको छ। पूर्व प्रधानमन्त्री ओली जटिल स्वास्थ्य समस्याका कारण त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचाररत हुनुहुन्छ। अब उहाँको स्वास्थ्य अवस्थाका आधारमा थप निर्णय चिकित्सकले गर्ने जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालयबाट इलेक्ट्रिक सिगरेट भेपभित्र अवैध सुन राखी सुन तस्करी गरेको प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरासहित 28 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले महरासँगै विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख भन्सार प्रशासक अरुण पोखरेल, प्रमुख भन्सार अधिकृत मुक्तिप्रसाद श्रेष्ठ, प्रमुख भन्सार अधिकृत अम्बिका प्रसाद खनाल, भन्सार अधिकृतहरू रमेश कुमार खतिवडा र सुवेन्द्र श्रेष्ठ, नायब सुब्बाहरू सुवर्णा प्रभा केसी, भुवनराज घिमिरे, उमेश प्रसाद कोइराला, रेवन्त खड्का र मधुसूदन पोखरेल विरुद्ध मुद्दा दायर गरेको हो। सोही प्रकरणमा राहुल भन्ने रेशम महरा, निर्मल कुमार विक, लोकेन्द्र कुमार पौडेल, दिपेश बस्नेत, गोपाल सुवेदी, दिनेश बस्नेत, वेद प्रकाश अग्रवाल, रामकेशव थापा छेत्री, अमृत कार्की, निमा गुरुङ, प्रेरणा थापा र ललिता थापा विरुद्ध मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। यस्तै दीपिका थापा, चिनिया नागरिक ली हाङसोङ र दाओ जिङवाङ, बेल्जियम नागरिक दावा छेरिङ र भारतीय नागरिक साहेब राव विरुद्ध मुद्दा दायर भएको आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिनुभयो। आयोगले उनीहरू विरुद्ध जनही 7,78,68,000 रुपियाँ बिगो माग दावी गरेको छ। प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबीच आज भेटवार्ता भएको छ। सभामुखमा अर्याल निर्वाचित भएपछि उहाँहरूबीच पहिलो औपचारिक भेटवार्ता भएको हो। भेटमा अध्यक्ष दाहालले सभामुख अर्याललाई बधाईसहित कार्यकाल सफलताको शुभकामना दिनुभएको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा रहेको संघीय संसदको संयुक्त बैठकमा भोलि राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। सरकारले शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटामा चिकित्सा शिक्षा अध्यापनका लागि आवश्यक तयारी अघि बढाएको छ। शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटा कैलालीका अनुसार आगामी शैक्षिक सत्रदेखि 4वटा शैक्षिक कार्यक्रम सञ्चालनको तयारी भइरहेको छ। कैलालीबाट संवाददाता जगत साउदको रिपोर्ट।
नेपालमा चिकित्सा शिक्षा पढाइ सुरु भएको 50 वर्षपछि सुदूरपश्चिम प्रदेशमा मेडिकल शिक्षा अध्यापनको तयारी थालिएको हो। शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटा कैलालीका अनुसार आगामी शैक्षिक सत्रदेखि 4वटा कार्यक्रम सञ्चालनको तयारी भइरहेको छ। पहिलो चरणमा एमबीबीएस, बीएससी नर्सिङ, एमएलटी, अस्टोमेट्रिकमा गरी 120 जना विद्यार्थी भर्ना गर्ने सरकारी लक्ष्य रहेको छ। स्वास्थ्य विज्ञान विश्वविद्यालयका रजिस्ट्रार डाक्टर खेमराज जोशी।
आउँदो शैक्षिक सत्र 2083 देखि मेडिकल शिक्षाका 4वटा कार्यक्रमहरू एमबिबिएसमा 50 जना, बीएससी नर्सिङमा 30 जना, बीएससी एमएलटीमा जना र बीएससी अप्टोमेट्रीमा चाहिँ 20 जना विद्यार्थी भर्ना गर्ने लक्ष्य अनुरूप हामीले चिकित्सा शिक्षा आयोगमा सेल्फ एप्राइजल फर्म भरेर पेश गरिसकेका छौँ।
मेडिकल शिक्षा अध्यापनको तयारीसँगै विश्वविद्यालयले आवश्यक पर्ने जनशक्ति छनौटको प्रक्रिया समेत अघि बढाएको छ। मेडिकल शिक्षाका लागि प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापक गरी 77 जना आवश्यक पर्ने र आगामी जेठ महिनामा नियुक्ति दिने गरी जनशक्ति छनौटको काम भइरहेको विश्वविद्यालयका रजिस्ट्रार जोशीको भनाइ छ।
शिक्षक जनशक्ति, प्राध्यापक, सहप्राध्यापक र उपप्राध्यापक जो चाहिँ क्लिनिकल र बेसिक साइन्सका फ्याकल्टीहरूको विज्ञापन गरेर निवेदन माग गरिसकेका छौँ। जेठदेखि नै उहाँहरूलाई नियुक्ति दिई शैक्षिक कार्यक्रमहरूको पनि जिम्मा दिने सोच बनाएका छौँ।
मेडिकल शिक्षा अध्यापनका लागि भनेर गेटा अस्पतालको स्तर उन्नति गरिने भएको छ। आगामी वर्षदेखि गेटामा 300 शैय्याको अस्पताल पूर्ण रूपमा सञ्चालनमा ल्याउने सरकारी योजना रहेको छ। अस्पताल सञ्चालन, मेडिकल शिक्षा अध्यापन लगायतका कार्यक्रम सञ्चालन गर्नका लागि 2 अर्ब 53 करोड बजेट माग गरिएको विश्वविद्यालयले जनाएको छ। सरकारले गेटामा करिब 7 अर्बको लगानीमा भौतिक पूर्वाधारका संरचना निर्माण पूरा गरेको छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सांसदहरूले अन्तर्राष्ट्रिय सम्झौता र राष्ट्रिय महत्त्वका अभिलेखहरूको सुरक्षा अवस्थाबारे जाँच आवश्यक रहेको बताउनु भएको छ। समितिको आजको बैठकमा सांसदहरूले जेनजी आन्दोलनको क्षतिका कारण अन्तर्राष्ट्रिय सम्झौता र राष्ट्रिय महत्त्वका अभिलेखहरूको वर्तमान अवस्था र सुरक्षाबारे जाँच आवश्यक रहेको बताउनु भएको हो। बैठकमा सांसदहरूले विज्ञको सुझाव अनुसार जनहितमा आधारित नीतिगत निर्णय गरी सुशासन, भ्रष्टाचार नियन्त्रण र आर्थिक समृद्धिलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। समितिका सभापति पूजा चौधरीले समितिको कार्यक्षेत्र अन्तर्गतका विषयहरू समेटी 3 महिनाभित्र सम्पन्न गर्नुपर्ने आवश्यक कामको कार्ययोजना तयार गरी अगाडि बढ्नुपर्ने बताउनुभयो।
कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्री गीता चौधरीले कालीमाटी स्थित फलफूल तथा तरकारी बजारको स्थलगत निरीक्षण गर्नुभएको छ। बजार व्यवस्थापनमा कमजोरी भएको बारे गुनासो आएपछि मन्त्री चौधरीले आज कालीमाटी पुगेर तरकारी बजारको अनुगमन गर्नुभएको हो। बजार अनुगमनका क्रममा विषादी परीक्षण नभई तरकारी उपभोक्तासम्म पुग्ने गरेको, बिल बीजकमा अनियमितता, इजाजत पत्र नवीकरण नगरिएका पसल सञ्चालनमा रहेको जस्ता समस्या भेटिएका थिए। ज्येष्ठ नागरिकका लागि दिवा सेवा सञ्चालन तथा अपाङ्ग असहायका लागि अक्षय कोष स्थापना गर्ने उद्देश्यले बागलुङमा श्रीमद् भागवत महापुराण सञ्चालन गरिएको छ। सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र बागलुङको आयोजनामा यही चैत 21 गतेदेखि महापुराण सञ्चालन भइरहेको छ। बागलुङबाट संवाददाता कोपिला कणेलको रिपोर्ट।
बागलुङमा विभिन्न कारणले अपहेलनामा परेका ज्येष्ठ नागरिकका लागि दिवा सेवा र अपाङ्ग, असहाय र विभिन्न खालका हिंसा पीडितलाई सेवा प्रदान गर्ने उद्देश्यले महापुराण सञ्चालन गरिएको सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष लीलादेवी खड्का बताउनुहुन्छ।
ज्येष्ठ दिवा सेवा अशक्त असहाय अपाङ्गहरूको कल्याणार्थ कोषको स्थापना गर्ने उद्देश्यले शुभारम्भ गरेका हौँ। खेलको माध्यमबाट हुन्छ कि भजनको माध्यमबाट हुन्छ कि अनुभव आदान प्रदान हुन्छ कि उहाँहरूलाई मनोरञ्जन दिएर उहाँहरूलाई माया प्रेम दिएर दिवा सेवा उद्देश्य हो यो।
ज्येष्ठ नागरिक ज्ञान, सिप र अनुभवका धनी हुन्छन्, तर ढल्किँदो उमेरमा एक्लोपन, स्वास्थ्य समस्या, दैनिक हेरचाह र मनोरञ्जनको अभावबाट मानसिक अवस्थामा कमी आउन सक्छ। उमेर ढल्किँदै जाँदा बुढ्यौलीमा हुने न्यास्रोपना कम गर्नका लागि ज्येष्ठ नागरिकका लागि दिवा सेवा सञ्चालन गर्नु प्रशंसनीय कार्य भएको बताउनुहुन्छ ज्येष्ठ नागरिक हिरा बहादुर केसी।
अहिलेको परिप्रेक्ष्यमा सम्पूर्ण घर परिवारमा र वृद्ध वृद्धाहरूको अवस्था साह्रै नाजुक देखिन्छ। भुल्ने वातावरण पनि घर परिवारमा नहुन सक्छ। यस माग्यबाट उठेको रकमबाट अशक्तहरू वृद्ध वृद्धाहरूका लागि दिवा सेवा सञ्चालन गर्न विभिन्न खालका कथा प्रवचनहरू, धार्मिक, आर्थिक, सामाजिक, सांस्कृतिक कुराहरू र पुराना उनका बितेर गएका कुराहरूको स्मरणहरू, अनुभवहरूलाई आदान प्रदान गर्दा न्यासपनालाई मनोरञ्जनयुक्त राम्रो वातावरण गराउँदाखेरि उनीहरूको आयुको पनि वृद्धि हुन्छ र उनीहरूमा भएको मनको तरङ्गहरूलाई शान्त हुन्छ।
यस महापुराणबाट करिब 1 करोड संकलन गर्ने लक्ष्य रहेको सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रका उपाध्यक्ष सुमन बास्कोटाको भनाइ छ।
1 करोड हो उठाउने लक्ष्य भनेको 15 लाख भइसकेको छ हाम्रो टेन्टेटिभ खर्च। यो सबै गर्दाखेरि अपाङ्ग असहायहरूको लागि केही अक्षय कोष पनि जम्मा गरेर हामीले सञ्चालन गर्ने चाहिँ उद्देश्य राखेका।
बढ्दो शहरीकरण, वैदेशिक रोजगार र विभिन्न कारणले एकल जीवन जिउन बाध्य ज्येष्ठ नागरिकको हेरचाह र सुरक्षाका लागि सरकारवालाको ध्यान जानुपर्ने देखिन्छ। कोपिला कण्डेल, रेडियो नेपाल, बागलुङ।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिका इरान युद्धविराम भए पनि इरान समर्थित हिजबुल्लाहमाथि आक्रमण जारी राख्ने चेतावनी दिनुभएको छ। प्रधानमन्त्री नेतन्याहुले सामाजिक सञ्जाल एक्समा हिजबुल्लाहमाथि सशक्त आक्रमण हुने बताउनुभयो। इजरायली नागरिक विरुद्धका कुनै पनि गतिविधि सह्य नहुने भन्दै इजरायलको उत्तरी भागमा रहेका बासिन्दाहरूलाई पूर्ण रूपमा सुरक्षाको ग्यारेन्टी गर्ने बताउनुभयो। यसैबीच इजरायली सेनाले सैनिकहरू मार्चको सुरुदेखि नै हिजबुल्लाहसँग लडिरहेका र सो क्षेत्रमा नियन्त्रण कायम गरेको बताएको छ। सेनाले दक्षिणी लेबनानमा स्थलगत कार्यवाही जारी राखेको बताएको छ। लेबनानमा पछिल्लो इजरायली आक्रमणमा परी 200 भन्दा बढी व्यक्तिको मृत्यु हुनाको साथै 1000 भन्दा बढी घाइते भएका लेबनानी स्वास्थ्य मन्त्रालयले जनाएको छ। लेबनानका प्रधानमन्त्रीको कार्यालयले सयौं निर्दोष र निरीह नागरिकलाई लक्षित गरी इजरायली आक्रमणका शहीद र घाइतेहरूका लागि आज राष्ट्रिय शोकको घोषणा गरेको थियो। हिजबुल्लाहले आजै अमेरिका इरान युद्धविरामको उल्लङ्घन भन्दै इजरायलतर्फ रकेट प्रहार गरेको बताएको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले इजरायलले हिजो लेबनानमा गरेको आक्रमणको निन्दा गर्नुभएको छ। महासचिव गुटरेसले विज्ञप्ति जारी गर्दै आक्रमणमा अधिकांश निर्दोष सर्वसाधारणको ज्यान गएको भन्दै आक्रमणको कडा निन्दा गर्नुभएको हो। पश्चिम एसियाको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य तीव्र रूपमा बढेपछि भारतले आफ्नो कृषि क्षेत्रलाई जोगाउन मलमा दिइने अनुदानमा उल्लेख्य वृद्धि गरेको छ। सरकारको यो कदम खाद्य सुरक्षासँगै ठूलो कृषिजन्य जनसङ्ख्यालाई राहत दिने प्रयासका रूपमा हेरिएको छ। सरकारले गत वर्षको तुलनामा मल अनुदान करिब 11% वृद्धि गरेको जनाएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल पर्यटन बोर्डले आयोजना गरेको मध्यपूर्व संकट र यसको नेपाली पर्यटनमा प्रभाव विषयक अन्तर्क्रियामा सरोकारवालाहरूले संकटलाई चुनौती मात्र नभई अवसरका रूपमा समेत लिनुपर्ने बताएका छन्। बोर्डले बिहिबार आयोजना गरेको कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले मध्यपूर्व क्षेत्र नेपालको प्रमुख पर्यटन स्रोत बजारमध्ये एक भएको बताउनुभयो। उहाँले युरोप तथा अमेरिकी पर्यटक आगमनको गेटवेका रूपमा मध्यपूर्व क्षेत्र भएकाले यस संकटले हवाई सम्पर्क र पर्यटक आगमनमा असर पुर्याउने बताउनुभयो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले वर्तमान पर्यटकको आगमन स्थितिलाई घट्न नदिने गरी लाग्नुपर्ने बताउनुभयो। त्यस्तै गरी कार्यक्रममा Trekking Agencies Association of Nepal टानका अध्यक्ष सागर पाण्डे, होटल एसोसिएसन नेपाल हानका अध्यक्ष Vinayak Shah, Nepal Association of Tour Operators नाटोका अध्यक्ष विश्वेश श्रेष्ठ लगायतले अहिलेको परिवेशमा पर्यटक बोक्ने उडानलाई सहुलियत दिनुपर्ने धारणा राख्नुभयो। स्थानीय उत्पादनको बजार प्रवर्धन तथा सांस्कृतिक परम्पराको प्रचार प्रसार र जगेर्नाका लागि बिहिबारदेखि भक्तपुरमा औद्योगिक सांस्कृतिक पर्यटन कृषि तथा व्यापार महोत्सव सुरु भएको छ। भक्तपुरको सल्लाघारीमा आयोजना गरिएको महोत्सवमा हस्तकला, काष्ठकलाका सामग्री, माटोका भाँडाकुँडा, स्थानीय घरेलु उत्पादन, अटोमोबाइल, विद्युतीय मेसिन, कृषि औजार लगायतका सामग्रीहरू प्रदर्शनमा राखिएका छन्। यस्तै मनोरञ्जनका लागि चर्चित गायक गायिकाका सांगीतिक प्रस्तुति समेत राखिएको आयोजक औद्योगिक शान्ति नेपाल संस्थाका अध्यक्ष सन्दीप महतले बताउनुभयो। नयाँ वर्षको उपलक्ष्यमा आयोजना गरिएको सल्लाघारी महोत्सव वैशाख 6 गतेसम्म चल्नेछ। बुधबार 45.12 अङ्कले बढेको शेयर बजार बिहिबार पनि 48.71 अङ्कले बढेको छ। बिहिबार शेयर बजार मापक नेप्से परिसूचक 2851 अङ्कमा पुगेको छ। वर्तमान सरकार गठन भएसँगै सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा व्यवसायीहरू पनि पक्रिन थालेपछि निरन्तर घट्दै गएको शेयर बजार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकार पुँजी बजार र निजी क्षेत्र मैत्री रहेको विश्वास दिलाउनु भएपछि अहिले बढ्दो क्रममा देखिएको छ। दैनिक जीवनमा आवश्यक प्राय सबै वस्तु पाउन सकिने काठमाडौँको असन क्षेत्रमा आगामी वैशाख 5 गतेदेखि हरेक शनिबार सवारी साधन प्रवेश निषेध गरिने भएको छ। यसले काठमाडौँको असन क्षेत्रको सामाजिक, सांस्कृतिक तथा व्यापारिक क्रियाकलाप बढ्ने विश्वास लिइएको छ। असन क्षेत्रमा किनमेलका लागि हरेक दिन उपभोक्ताको ठूलो घुइँचो लाग्ने गर्दछ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो सुरेन्द्र मणि त्रिपाठी। अब खेलकुद समाचार।
त्रिभुवन आर्मी क्लबले पीएम कपमा सुदूरपश्चिम प्रदेशलाई 7 विकेटले हराएको छ। यो हारले फाइनलमा पुग्ने दाउमा रहेको सुदूरपश्चिमलाई धक्का लागेको छ। सुदूरपश्चिमको हारको कारण खराब ब्याटिङ प्रदर्शन रह्यो। आर्मीको जितमा विनोदको शतक र बसिर अहमदको 5 विकेटको उत्कृष्ट बलिङ प्रमुख रह्यो। जितको लागि 151 रनको सहज विजय लक्ष्य आर्मीले 20.2 ओभरमा 3 विकेटको नोक्सानीमा पूरा गर्यो। त्यसअघि जनकपुरको रामजानकी मल्टिपर्पज स्टेडियममा पहिले ब्याटिङ गरेको सुदूर 38 ओभर 1 बलमा सबै विकेट गुमाएर 150 रन बनायो। 7 खेलमा आर्मीको यो छैटौं जित हो। 13 अङ्कसहित आर्मीले अग्रता बढाउँदै फाइनलमा पुग्ने सम्भावनालाई मजबुत बनाएको छ। 8 खेलबाट 10 अङ्क बनाएको सुदूर दोस्रो स्थानमा कायमै रहेको छ। हारमा सुदूरले शीर्ष स्थानमा पुग्ने मौका गुमाएको छ। अर्को खेलमा कर्णाली प्रदेशलाई 48 रनले हराउँदै नेपाल पुलिस क्लबले चौथो जित निकालेको छ। ललित राजवंशीको 5 विकेटको उत्कृष्ट बलिङले कर्णालीलाई 48 रनले हराएको हो। जितको लागि 262 रनको लक्ष्य पछ्याएको कर्णाली 45.2 ओभरमा सबै विकेट गुमाएर 213 रनमा रोकियो। त्यसअघि पहिले ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 8 विकेट गुमाउँदै 261 रन बनाए। पुलिसको यो सातौं खेलमा चौथो जित हो। 9 अङ्कसहित अङ्क तालिकाको तेस्रो स्थानमा रहेको पुलिसले यो जितमा फाइनल पुग्ने सम्भावनालाई कायमै राखेको छ। लिग चरणबाट बाहिरिसकेको कर्णालीको यो आठौं खेलमा छैटौं हार हो। कर्णाली 3 अङ्कसहित 9 स्थानमा छ। पाकिस्तान महिला फुटबल टोलीले भारतमा आयोजना हुन लागेको साफ महिला च्याम्पियनसिपबाट नाम फिर्ता लिएको छ। The times of इन्डियाको रिपोर्ट अनुसार दुई देशबीच जारी राजनीतिक तनावका कारण पाकिस्तानले प्रतियोगितामा सहभागी नहुने निर्णय गरेको हो। अब प्रतियोगितामा 6 टोली मात्रै सहभागी हुनेछन्। यसअघि दक्षिण एसियाली फुटबल महासंघ साफले सातै सदस्य राष्ट्रको सहभागिता रहने जनाएको थियो। साफले यस प्रतियोगितालाई दक्षिण एसियाको मुख्य महिला फुटबल प्रतियोगिता मध्ये एक बनाउने लक्ष्य राखेको थियो।
लागि राष्ट्रिय स्वतन्त्र पार्टीले श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने, सरकारद्वारा सहित दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटामा मेडिकल शिक्षा अध्यापनको लागि आवश्यक तयारी तीव्र र लेबनानमा भएको इजरायली आक्रमणको संयुक्त राष्ट्रसंघद्वारा कड़ा निन्दा। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता रमेश लेखकलाई प्रहरीले रिहा गरेको छ। जेनजी आन्दोलनमा बल प्रयोग गरेको भन्दै गौरी बहादुर कार्की आयोगको सिफारिस कार्यान्वयन गर्ने क्रममा पक्राउ परेका दुवै नेतालाई अनुसन्धान प्रक्रिया जारी रहने शर्तमा नियन्त्रण मुक्त गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार पूर्व प्रधानमन्त्री ओलीलाई अस्पतालमै परिवारको जिम्मा लगाइएको छ भने लेखकलाई उहाँकी धर्मपत्नी यशोदा लेखकको जिम्मा लगाइएको छ। पूर्व प्रधानमन्त्री ओली जटिल स्वास्थ्य समस्याको कारण त्रिवी शिक्षण अस्पतालमा उपचाररत हुनुहुन्छ। अब उहाँको स्वास्थ्य अवस्थाको आधारमा थप निर्णय चिकित्सकले गर्ने जनाइएको छ। ओलीलाई जेनजी आन्दोलनमा दमन गरेको आरोपमा चैत 14 गते भक्तपुर स्थित गुन्डु निवासबाट पक्राउ गरिएको थियो। त्यसपछि उहाँकी पत्नी राधिका शाक्यले गैरकानूनी हिरासतको आरोप लगाउँदै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दायर गर्नुभएको थियो। अदालतले चैत 26 भित्र अनुसन्धान टुंग्याउन आदेश दिँदै नसकिए शर्तसहित रिहा गर्न निर्देशन दिएको थियो। यही प्रकरणमा पक्राउ पर्नुभएका पूर्व गृहमन्त्री रमेश लेखक पनि पक्राउ परेको 13औं दिनमा रिहा हुनुभएको हो। उहाँलाई नेपाल प्रहरीको नम्बर 2 सशस्त्र प्रहरी गणबाट उहाँकी पत्नी यशोदा लेखकको जिम्मा लगाइएको छ। प्रहरीका अनुसार लेखकलाई आवश्यक पर्दा अनुसन्धानमा उपस्थित हुने शर्तमा हिरासतबाट मुक्त गरिएको हो। भदौ 23 र 24 गतेका घटनाबारे गौरी बहादुर कार्की नेतृत्वको आयोगले गरेको सिफारिस कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णयपछि उहाँलाई भक्तपुरबाट पक्राउ गरिएको थियो। प्रतिनिधि सभाको उपसभामुख पदको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने भएको छ। उहाँको समर्थकमा रासुपाका अशोक कुमार चौधरी रहने रासुपाका प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। सो पदको लागि आज उम्मेदवारी दर्ता गर्ने कार्यक्रम रहेको छ। उपसभामुखको निर्वाचन भने भोलि चैत 27 गतेको लागि तय गरिएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र उहाँकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ पूर्जी जारी भएको छ। काठमाडौँ जिल्ला अदालतले उहाँहरूलाई पक्राउ गर्न अनुमति दिएको हो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा काठमाडौँको बुढा नीलकण्ठ स्थित देउवा निवासमा आगजनी र तोडफोड भएको थियो। सोही क्रममा जलेको अवस्थामा फेला परेका विदेशी मुद्रा र नेपाली रुपैयाँको स्रोतबारे सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान शुरू गरेको थियो। सरकारले संयुक्त राज्य अमेरिका र इस्लामिक गणतन्त्र इरानबीच भएको युद्धविराम सम्झौताको स्वागत गरेको छ। परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरेर 2 साताको लागि युद्धविराम गर्ने सहमति हुनु पश्चिम एसियाको तनाव घटाउने सकारात्मक कदम भएको जनाएको छ। सरकारले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटामा मेडिकल शिक्षा अध्यापनको लागि आवश्यक तयारी अगाडि बढाएको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटा कैलालीका अनुसार आगामी शैक्षिक सत्रदेखि 4वटा शैक्षिक कार्यक्रम सञ्चालनको तयारी भइरहेको छ। कैलालीबाट संवाददाता जगत साउदको रिपोर्ट।
नेपालमा चिकित्सा शिक्षा पढाइ सुरु भएको 50 वर्षपछि सुदूरपश्चिम प्रदेशमा मेडिकल शिक्षा अध्यापनको तयारी थालिएको हो। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटा कैलालीका अनुसार आगामी शैक्षिक सत्रदेखि 4वटा कार्यक्रम सञ्चालनको तयारी भइरहेको छ। पहिलो चरणमा एमबीबीएस, बीएससी नर्सिङ, एमएलटी, अस्टोमेट्रिकमा गरी 120 जना विद्यार्थी भर्ना गर्ने सरकारी लक्ष्य रहेको छ। स्वास्थ्य विज्ञान विश्वविद्यालयका रजिस्ट्रार डाक्टर खेमराज जोशी।
आउँदो शैक्षिक सत्र 2083 देखि मेडिकल शिक्षाका चारवटा कार्यक्रमहरू एमबिबिएसमा 50 जना, बिएससी नर्सिङमा 30 जना, बिएससी एमएलटीमा जना र बिएससी अप्टोमेट्रीमा चाहिँ 20 जना विद्यार्थी भर्ना गर्ने लक्ष्य अनुरूप हामीले चिकित्सा शिक्षा आयोगमा सेल्फ एप्राइजल फर्म भरेर पेश गरिसकेका छौँ।
मेडिकल शिक्षा अध्यापनको तयारीसँगै विश्वविद्यालयले आवश्यक पर्ने जनशक्ति छनौटको प्रक्रिया समेत अघि बढाएको छ। मेडिकल शिक्षाका लागि प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापक गरी 77 जना आवश्यक पर्ने र आगामी जेठ महिनामा नियुक्ति दिने गरी जनशक्ति छनौटको काम भइरहेको विश्वविद्यालयका रजिस्ट्रार जोशीको भनाइ छ।
शिक्षक जनशक्ति, प्राध्यापक, सह प्राध्यापक र उपप्राध्यापक जुन चाहिँ क्लिनिकल र बेसिक साइन्सका फ्याकल्टीहरूको विज्ञापन गरेर निवेदन माग गरिसकेका छौँ। जेठदेखि नै उहाँहरूलाई नियुक्ति दिई शैक्षिक कार्यक्रमहरूको पनि जिम्मा दिने सोच बनाएका छौँ।
मेडिकल शिक्षा अध्यापनका लागि भनेर गेटा अस्पतालको स्तर उन्नति गरिने भएको छ। आगामी वर्षदेखि गेटामा 300 शैय्याको अस्पताल पूर्ण रूपमा सञ्चालनमा ल्याउने सरकारी योजना रहेको छ। अस्पताल सञ्चालन, मेडिकल शिक्षा अध्यापन लगायतका कार्यक्रम सञ्चालन गर्नका लागि 2 अर्ब 53 करोड बजेट माग गरिएको विश्वविद्यालयले जनाएको छ। सरकारले गेटामा करिब 7 अर्बको लगानीमा भौतिक पूर्वाधारका संरचना निर्माण पूरा गरेको छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
रिपोर्टपछि बाँकी समाचार। परराष्ट्र मन्त्री शिशिर खनाल भारतका विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा मरिससको राजधानी लुइसमा भोलिदेखि आयोजना हुने नवौं हिन्द महासागर सम्मेलन आईओसीमा सहभागी हुन आज त्यसतर्फ प्रस्थान गर्नुहुने भएको छ। हिन्द महासागर शासनको लागि सामूहिक संरक्षकत्व शीर्षक यही चैत 27 र 28 गते हुने उक्त सम्मेलन मरिसस सरकारसँगको सहकार्यमा इन्डिया फाउन्डेसनले आयोजना गर्न लागेको हो। सम्मेलनमा परराष्ट्र मन्त्री खनालले नेपालको राष्ट्रिय धारणा प्रस्तुत गर्नुहुनेछ। उहाँले हिन्द महासागर क्षेत्रको शासन, पहाड़ महासागर पारिस्थितिक सम्बन्ध तथा आर्थिक विकासको लागि समुद्री सम्पर्कको महत्वको विषयमा नेपालको दृष्टिकोण प्रस्तुत गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनमा सहभागी हुने क्रममा मन्त्री खनालले विभिन्न देशका आफ्ना समकक्षीहरूसँग भेटवार्ता गर्नुहुने कार्यक्रम छ। उहाँ यही चैत 30 गते स्वदेश फर्कनुहुनेछ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा सांसदहरूले अन्तर्राष्ट्रिय सम्झौता र राष्ट्रिय महत्वका अभिलेखहरूको सुरक्षा अवस्थाबारे जाँच आवश्यक रहेको बताउनु भएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकमा सांसदहरूले जेनजी आन्दोलनको क्षतिको कारण अन्तर्राष्ट्रिय सम्झौता र राष्ट्रिय महत्वका अभिलेखहरूको वर्तमान अवस्था र सुरक्षाबारे जाँच आवश्यक रहेको बताउनु भएको छ। सांसदहरूले हरेक प्रदेशका महत्वपूर्ण बन्दरगाह, धार्मिक स्थल तथा मठ मन्दिर जस्ता ऐतिहासिक तथा पुरातात्विक सम्पदाको संरक्षण र अवस्थाबारे अध्ययन अनुगमन आवश्यक रहेको बताउनुभयो। बैठकमा सांसदहरूले विज्ञको सुझाव अनुसार जनहितमा आधारित नीति निर्माण गरी सुशासन, भ्रष्टाचार नियन्त्रण र आर्थिक समृद्धिलाई प्राथमिकता दिनुपर्नेमा जोड़ दिनुभयो। सांसदहरूले सरकारको सम्पूर्ण काम कार्यवाही र जवाफदेहिता समितिको कार्यक्षेत्रभित्र पर्ने भएकाले समितिको नेतृत्वमा उपसमिति गठन गरी कार्ययोजना कार्यान्वयनमा सहजता पुर्याउन सुझाव दिनुभयो। समितिका सभापति पूजा चौधरीले समितिको कार्यक्षेत्र अन्तर्गतका विषयहरू समेटी 3 महिनाभित्र सम्पन्न गर्नुपर्ने आवश्यक कामको कार्ययोजना तयार गरी अगाडि बढाउनु पर्ने बताउनुभयो। ज्येष्ठ नागरिकको लागि दिवा सेवा सञ्चालन तथा अपाङ्ग सहायको लागि अक्षय कोष स्थापना गर्ने उद्देश्यले बागलुङमा श्रीमद् भागवत महापुराण सञ्चालन गरिएको छ। सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र बागलुङको आयोजनामा यही चैत 21 गतेदेखि महापुराण सञ्चालन भइरहेको हो। बागलुङबाट संवाददाता कोपिला कडेलको रिपोर्ट।
बागलुङमा विभिन्न कारणले अपहेलनामा परेका ज्येष्ठ नागरिकका लागि दिवा सेवा र अपाङ्ग, असहाय र विभिन्न खालका हिंसा पीडितलाई सेवा प्रदान गर्ने उद्देश्यले महापुराण सञ्चालन गरिएको सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष लीलादेवी खड्का बताउनुहुन्छ।
ज्येष्ठ दिवा सेवा अशक्त असहाय अपाङ्गहरूको कल्याणार्थ कोषको स्थापना गर्ने उद्देश्यले शुभारम्भ गरेका हौँ। खेलको माध्यमबाट हुन्छ कि भजनको माध्यमबाट हुन्छ कि अनुभव आदान प्रदान हुन्छ कि उहाँहरूलाई मनोरञ्जन दिएर, उहाँहरूलाई माया प्रेम दिएर दिवा सेवा उद्देश्य हो यो।
ज्येष्ठ नागरिक ज्ञान, सिप र अनुभवका धनी हुन्छन्, तर ढल्किँदो उमेरमा एक्लोपन, स्वास्थ्य समस्या, दैनिक हेरचाह र मनोरञ्जनको अभावबाट मानसिक अवस्थामा कमी आउन सक्छ। उमेर ढल्किँदै जाँदा बुढ्यौलीमा हुने न्यास्रोपना कम गर्नका लागि ज्येष्ठ नागरिकका लागि दिवा सेवा सञ्चालन गर्नु प्रशंसनीय कार्य भएको बताउनुहुन्छ ज्येष्ठ नागरिक हिरा बहादुर केसी।
अहिलेको परिप्रेक्ष्यमा सम्पूर्ण घर परिवारमा र वृद्ध वृद्धाहरूको अवस्था साह्रै नाजुक देखिन्छ। भुल्ने वातावरण पनि घर परिवारमा नहुन सक्छ। यस मागेबाट उठेको रकमबाट अशक्तहरू वृद्ध वृद्धाहरूका लागि दिवा सेवा सञ्चालन गर्न विभिन्न खालका कथा प्रवचनहरू, धार्मिक, आर्थिक, सामाजिक, सांस्कृतिक कुराहरू र पुराना उनका बितेर गएका कुराहरूको स्मरणहरू, अनुभवहरूलाई आदान प्रदान गर्दा न्यासपनालाई मनोरञ्जनयुक्त राम्रो वातावरण गराउँदाखेरि उनीहरूको आयुको पनि वृद्धि हुन्छ र उनीहरूमा भएको मनको तरङ्गहरूलाई शान्त हुन्छ।
यस महापुराणबाट करिब 1 करोड संकलन गर्ने लक्ष्य रहेको सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रका उपाध्यक्ष सुमन बास्कोटाको भनाइ छ।
1 करोड हो उठाउने लक्ष्य भनेको 15 लाख भइसकेको छ हाम्रो टेन्टेटिभ खर्च। यो सबै गर्दाखेरि अपाङ्ग असहायहरूको लागि केही अक्षय कोष पनि जम्मा गरेर हामीले सञ्चालन गर्ने चाहिँ उद्देश्य राखेका।
बढ्दो शहरीकरण, वैदेशिक रोजगार र विभिन्न कारणले एकल जीवन जिउन बाध्य ज्येष्ठ नागरिकको हेरचाह र सुरक्षाका लागि सरकारवालाको ध्यान जानुपर्ने देखिन्छ। कोपिला कण्डेल, रेडियो नेपाल, बागलुङ।
रिपोर्टपछि बाँकी समाचार। सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई तीव्र गतिमा भइरहेको छ। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाका अनुसार हाल दैनिक करिब 40,000को हाराहारीमा लाइसेन्स छपाई भइरहेको छ। उहाँले लाइसेन्स छपाईलाई उच्च प्राथमिकतामा राखिएको जानकारी दिँदै हालसम्म छपाई हुन बाँकी रहेका करिब 29 लाख लाइसेन्सलाई 2083 साल असार मसान्तसम्म छापिसक्ने लक्ष्य राखिएको जानकारी दिनुभयो। त्यसमध्ये आगामी वैशाख 12 गतेभित्र 12 लाख लाइसेन्स छपाई सम्पन्न गर्ने लक्ष्य निर्धारण गरिएको छ भने बाँकी 17 लाख लाइसेन्स छपाई प्रक्रिया पनि तीव्र रूपमा अगाडि बढाइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल सिन्हाले सुरक्षण मुद्रण केन्द्रलाई लाइसेन्स छपाईमा अवरोध आउन नदिन तथा छिटो भन्दा छिटो सबै बाँकी लाइसेन्स छाप्न निर्देशन दिनुभएको थियो। मन्त्रालयले नतिजामुखी शासकीय व्यवस्थापन प्रणालीलाई प्रभावकारी बनाउने उद्देश्यले 10 प्रमुख सुधारात्मक कार्यक्रम समेटिएको विस्तृत कार्ययोजनामा समेत यो विषयलाई प्राथमिकताको साथ राखेको छ।
संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले इजरायलले हिजो लेबनानमा गरेको आक्रमणको निन्दा गर्नुभएको छ। महासचिव गुटेरेसले विज्ञप्ति जारी गर्दै आक्रमणमा अधिकांश निर्दोष सर्वसाधारणले ज्यान गुमाउन बाध्य भएको भन्दै आक्रमणको कड़ा निन्दा गर्नुभएको हो। लेबनानमा जारी सैन्य गतिविधिले अमेरिका इरान युद्धविराम र यस क्षेत्रमा स्थायी शान्तिको प्रयासको लागि गम्भीर जोखिम खडा गरेको जनाइएको छ। महासचिवले सम्बन्धित पक्षलाई तुरुन्तै विवाद अन्त्य गर्न आह्वान गर्दै अन्तर्राष्ट्रिय कानूनको सम्मानमा नागरिकको सुरक्षा गर्नुपर्ने बताउनु भएको छ। द्वन्द्वको कुनै सैन्य समाधान हुन नसक्ने कुरामा जोड दिँदै सबै पक्षलाई कूटनीतिक माध्यमहरूको प्रयोग गर्न पनि आग्रह गर्नुभएको छ। यसैबीच इजरायलले लेबनानमा गरेको पछिल्लो आक्रमणमा परी 254 जनाको ज्यान गएको छ। हिजबुल्लाहलाई लक्षित गरी गरिएको आक्रमणमा परी राजधानी बेरुत सहित अन्य क्षेत्रमा गरी कम्तीमा 254 जनाको ज्यान गएको र 1165 भन्दा बढी घाइते भएका अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ। आक्रमणमा ठूलो संख्यामा मृत्यु र घाइते भएपछि लेबनानले आज शोक दिन दिने घोषणा गरेको छ। संयुक्त राष्ट्रसंघका मानवाधिकार प्रमुख भोल्कर टर्कले यस्तो नरसंहार अविश्वसनीय र भयावह भएको टिप्पणी गर्नुभएको छ। अब मौसम। हाल मुलुकमा पश्चिमी न्यून चापे प्रणाली र स्थानीय हावाको प्रभाव रहेकाले देशभर मौसम बदली भएको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही, कोशी प्रदेशका पहाडी भागका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदमुक्त गर्नुभएको छ। प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सिफारिस अनुसार आज शाहलाई पदबाट हटाउने निर्णय गर्नुभएको हो। लामो समयदेखि निष्क्रिय अवस्थामा राखिएकी स्वास्थ्य बीमा बोर्डको सदस्य रहेकी मन्त्री शाहकी श्रीमतीलाई शाह मन्त्री भएपछि पदीय मर्यादाको दुरुपयोग गरी पुनः नियमित काममा सक्रिय गराएको भन्दै रासोपाले आज नै कारवाहीका लागि प्रधानमन्त्री समक्ष सिफारिस गरेको थियो। प्रतिनिधि सभाको उपसभामुखका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सरस्वती लामा र श्रम संस्कृति पार्टीबाट रुबी कुमारी ठाकुरको उम्मेदवारी दर्ता भएको छ। लामाको प्रस्तावकमा ज्ञानबहादुर साई तथा समर्थकमा ताहिर अली भाट, खुसबु ओली र भरत गिरी रहनु भएको छ भने ठाकुरको प्रस्तावकमा आर्यन राई तथा समर्थकमा अशोक कुमार चौधरी र अम्बिका देवी संग्रौला रहनु भएको संघीय संसद सचिवालयले जनाएको छ। सचिवालयको कार्यतालिका अनुसार आज बिहान 11 बजेदेखि 2 बजेसम्म सभा कुनै सदस्यलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भनी प्रतिनिधि सभा नियमावली 2079 को नियम 8 को उपनियम 2 बमोजिमको प्रस्तावकको सूचना दर्ता गर्न समय निर्धारण गरिएको थियो। उम्मेद्वारको प्रस्तावकले प्रस्ताव र समर्थकले समर्थन गरी उम्मेदवारीको सूचनामाथि भोलि चैत्र 27 गते दिउँसो 4 बजे हुने सभाको बैठकमा छलफल भई निर्णयार्थ प्रस्तुत गरिनेछ। संविधानत सभाको सभामुख र उपसभामुखमा फरक राजनैतिक दल र फरक लिङ्गबाट प्रतिनिधित्व हुने व्यवस्था रहेको छ। परराष्ट्र मन्त्री शिशिर खनाल भारतका विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा मरिससको राजधानी लुइसमा भोलिदेखि आयोजना हुने नवौं हिन्द महासागर सम्मेलन आईओसीमा सहभागी हुन आज त्यसतर्फ प्रस्थान गर्नुहुने भएको छ। हिन्द महासागर शासनका लागि सामूहिक संरक्षकत्व शीर्षकमा यही चैत्र 27 र 28 गते हुने उक्त सम्मेलन मरिसस सरकारसँगको सहकार्यमा इन्डिया फाउन्डेसनले आयोजना गर्न लागेको हो। सम्मेलनमा परराष्ट्र मन्त्री खनालले नेपालको राष्ट्रिय धारणा प्रस्तुत गर्नुहुनेछ। उहाँले हिन्द महासागर क्षेत्रको शासन पहाड
न शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा हेल्प डेस्क समेत स्थापना गरिएको छ, जसको नेतृत्व निर्देशक निम प्रकाश सिंह राठौरले गर्नुहुनेछ। यसअघि नै मन्त्रालयले चैत 22 गते शैक्षिक सत्र 2083 को नाममा अग्रिम भर्ना र भारी शुल्क नलिन सचेत गराइसकेको छ। यता नेपालको डिजिटल रूपान्तरण र विकासका लागि अन्तर्राष्ट्रिय दात्री निकायहरूको सक्रियता बढेको छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिना र विश्व ब्याङ्कका देशीय निर्देशक डेभिड सिस्लेन बीच भएको भेटमा नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्टलाई तीव्र गतिमा अगाडि बढाइने सहमति बनेको छ। नयाँ सरकारले पूर्वाधार र सेवा प्रवाहमा नतिजामुखी काम सुरु गरिसकेको मन्त्री तिमल्सिनाको भेटका अवसरमा बताउनुभयो। त्यस्तै विश्व ब्याङ्कका निर्देशक सिस्लेनले कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीसँग पनि शिष्टाचार भेट गर्नुभएको छ। भेटमा जलवायु परिवर्तनको असर न्यूनीकरण, पोषण सञ्जाल र समावेशी कृषि विकासका लागि साझेदारी गर्ने विषयमा छलफल भएको थियो। उता ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले कर्मचारीहरूलाई कामको चेक लिस्ट बनाएर परिणाम निकाल्न निर्देशन दिनुभएको छ। विद्युत प्राधिकरण र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका नेतृत्वसँगको छलफलमा उहाँले नीतिगत स्थायित्व र आन्तरिक विद्युत खपत बढाउने रणनीतिक योजनामा जोड दिनुभयो। मन्त्री श्रेष्ठले फोहोरबाट ऊर्जा उत्पादन गर्न स्थानीय तहसँग मिलेर पाइलट प्रोजेक्ट सुरु गर्नुपर्ने धारणा राख्नुभयो। यसै गरी कूटनीतिक क्षेत्रमा पनि सक्रियता देखिएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम र नेपालका लागि स्विजरल्यान्डका राजदूत डाक्टर ड्यानियल म्युली बीच भेटवार्ता भएको छ। राजदूत म्युलीले मन्त्री गौतमलाई बधाई दिँदै नेपालको शान्ति प्रक्रिया र न्यायमा सर्वसाधारणको पहुँच पुर्याउने विषयमा सहकार्य गर्ने प्रतिबद्धता जनाउनुभयो।
सरकारले अन्तर्प्रदेश सञ्चालन हुने सार्वजनिक यातायातको भाडामा भारी वृद्धि गरेको छ। इन्धनको मूल्यमा आएको उतार चढावसँगै स्वचालित प्रणाली अनुसार यातायात व्यवस्था विभागले आजैका मितिदेखि लागू हुने गरी नयाँ भाडा दर निर्धारण गरेको हो।
यातायात व्यवस्था विभागले 13वटा विभिन्न सूचकहरूलाई आधार मानी वैज्ञानिक भाडा दर समायोजन प्रणाली अनुसार भाडा बढाउने निर्णय गरेको छ। विशेष गरी इन्धनको बजार मूल्य 5% वा सोभन्दा बढीले थपघट हुँदा विभागले स्वचालित रूपमा भाडा समायोजन गर्दै आएको छ। पछिल्लो पटक 2081 पुस 22 गते भाडा समायोजन हुँदा डिजेलको मूल्य प्रति लिटर 150 रुपियाँ 83 पैसा थियो। तर अहिले इन्धनको मूल्यमा भएको वृद्धि र अन्य प्राविधिक कारणहरूलाई मध्यनजर गर्दै विभागले राष्ट्रिय स्तरका रुटहरूमा भाडा बढाएको हो। नयाँ दर अनुसार यात्रुवाहक सवारी साधनमा 16.71%ले वृद्धि गरिएको छ। त्यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 21.68%ले भाडा बढेको छ भने तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 15.75%ले भाडा बढेको छ। आजैका मिति अर्थात् 2082 वैशाख 25 गतेदेखि लागू हुने गरी दुई वा सोभन्दा बढी प्रदेश भई सञ्चालन हुने लामो दूरीका सवारी साधनमा यो भाडा दर कार्यान्वयनमा आउने विभागको सूचनामा उल्लेख छ। इन्धनको मूल्य वृद्धिसँगै गरिएको यो समायोजनले सर्वसाधारणको भान्सा र यात्रा दुवैलाई थप खर्चिलो बनाउने निश्चित छ।
अर्थशास्त्रमा एउटा व्यङ्ग्यात्मक ठट्टा छ। एकजना अर्थशास्त्री र उनका मित्र सडकमा हिँड्दै गर्दा भुइँमा हजारको नोट देख्छन्। मित्रले टिप्न खोज्दा अर्थशास्त्रीले रोक्दै भन्छन्, नटिप, त्यो नक्कली हो। यदि सक्कली हुन्थ्यो भने अहिलेसम्म कसैले टिपिसक्थ्यो। हो, यही ठट्टाले आधुनिक वित्तशास्त्रको खम्बा मानिने कुशल बजारको परिकल्पना अर्थात् इन्फिसियन्ट मार्केट हाइपोथेसिसलाई चित्रण गर्छ, जहाँ बजारमा उपलब्ध सबै सूचना मूल्यमा प्रतिबिम्बित भइसकेका हुन्छन् र कसैले पनि बजारलाई झुक्क्याएर अस्वाभाविक नाफा कमाउन सक्दैन भन्ने मानिन्छ। तर के नेपालको सेयर बजार यो सिद्धान्तको कसीमा खरो उत्रिएको छ त?
विकसित विश्वमा पुँजी बजारलाई अर्थतन्त्रको ऐना मानिन्छ, जहाँ सूचनाको प्रवाह समान र पारदर्शी हुन्छ। तर नेपालको सन्दर्भमा भने सूचनाको यो प्रवाह लोकतान्त्रिक हुनुको साटो पहुँचमा आधारित देखिन्छ। कुनै कम्पनीको लाभांश वा मर्जरको निर्णय आधिकारिक रूपमा सार्वजनिक हुनु पूर्व नै सेयर मूल्य र कारोबारको आयतनमा देखिने अस्वाभाविक बढोत्तरीले इनसाइडर ट्रेडिङको बलियो उपस्थितिलाई संकेत गरिरहेको छ। यथार्थमा नेपाली बजार अहिले पनि कुशल बजारको प्रारम्भिक चरण, विक फर्म अफ इफिसियन्सीको वरिपरि मात्रै घुमिरहेको छ, जहाँ लगानीकर्ताहरू 52 हप्ताको उच्च र न्यून मूल्य जस्ता विगतका तथ्याङ्क हेरेर निर्णय लिन्छन्। तर भित्री सूचनाका आधारमा बजार मेनिपुलेट गर्ने गिरोहका कारण साना लगानीकर्ताहरू मारमा परिरहेका हुन्छन्। हाम्रो समाजमा सेयर बजारलाई अझै पनि जुवा घरको रूपमा बुझ्ने एउटा तब्का छ। तर विज्ञहरू भन्छन्, यो जुवा होइन, बरु तार्किक जोखिम र सम्भावित प्रतिफल बीचको वैज्ञानिक सन्तुलन हो। जुवामा जित र हार भाग्यमा निर्भर हुन्छ, तर पुँजी बजारमा कम्पनीको स्वास्थ्य, व्यवस्थापकीय दक्षता र अर्थतन्त्रको दिशाको विश्लेषण गरिन्छ। नेपाली लगानीकर्ताहरू प्राय हाई बिटा अर्थात् बढी उतार चढाव हुने सेयरमा आकर्षित हुन्छन्, तर बजार ओह्रालो लाग्दा तिनै सेयरले सबैभन्दा बढी चोट दिन्छन् भन्ने तथ्य धेरैले बिर्सने गरेका छन्। यही जोखिमको वैज्ञानिक मापन बुझ्न नसक्दा र केवल हल्लाको भरमा फोमो अर्थात् फियर अफ मिसिङ आउटको शिकार हुँदा धेरैको घरबार विक्षिप्त बनेको छ। नेपालको पुँजी बजारको इतिहासमा लगानीकर्ताहरू सडकमै उत्रिएर आमरण अनसन बस्नु र कतिपयले त चरम निराशामा पुगेर आत्महत्या समेत गर्नुले यो क्षेत्र केवल प्राविधिक मात्र नभई एउटा गम्भीर मानवीय सवाल बनिसकेको देखाउँछ। अब प्रश्न उठ्छ, सुधारका लागि के भइरहेको छ त? नेपालमा भित्री कारोबार रोक्न धितोपत्र सम्बन्धी ऐन 2063मा कानुनी व्यवस्था त छ, तर यसको कार्यान्वयन पक्ष निकै फितलो छ। पछिल्लो समय सरकार र नियामक निकायले चालेका केही कठोर कदमहरूलाई लगानीकर्ताले नियन्त्रणका रूपमा बुझेका छन्, तर जानकारहरू यसलाई बजारलाई सुशासनको मार्गमा फर्काउने एउटा आवश्यक सर्जरी मान्छन्। बजारलाई वास्तविक अर्थमा कुशल र विश्वसनीय बनाउन अब राज्यले केही कदम चाल्न ढिला गर्नु हुँदैन। नियामक निकायको कमजोरी हटाई पुनर्संरचना गर्नेतर्फ राज्य अघि सर्नुपर्छ। रियल टाइम सूचना प्रवाहको ग्यारेन्टी गरिनुपर्छ। इनसाइडर ट्रेडिङ गर्नेहरूलाई निर्मम ढङ्गले कानुनी दायरामा ल्याउनुपर्छ र आम सर्वसाधारणमा वित्तीय साक्षरता प्रवर्धन गर्नुपर्छ। अन्त्यमा सेयर बजारमा धैर्य र अध्ययन नै सफलताको मन्त्र हो।
जबसम्म सूचनाको पारदर्शिता सुनिश्चित हुँदैन र लगानीकर्ताहरू हल्लाको पछाडि दौडन छोड्दैनन्, तबसम्म पुँजी बजारले सही आकार ग्रहण गर्न कठिन छ। राज्यको दृढ इच्छाशक्ति र लगानीकर्ताको सचेतताले मात्र नेपाली पुँजी बजारलाई अनुशासित र मर्यादित बनाउन सक्छ।
नेपाली प्रशासनप्रति नागरिकको दृष्टिकोण बदल्ने एउटा ऐतिहासिक अवसर प्राप्त भएको छ। सोमबारदेखि लागू भएको बिहान 9 देखि साँझ 5 सम्मको नयाँ कार्यतालिकाले कर्मचारीलाई थप जिम्मेवार र अनुशासित बन्न मार्ग प्रशस्त गरेको छ। दोस्रो विश्वयुद्धपछिको ध्वस्त जापानलाई उकास्ने त्यहाँका कर्मचारीको अघोषित प्रतिस्पर्धा र कार्यप्रतिको सम्मानबाट नेपाली प्रशासनले के सिक्न सक्छ? सुशासन र समृद्धिको यात्रामा कर्मचारीको भूमिकामाथि केन्द्रित यो विशेष रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी दिनेश लुइटेल।
नेपालको सार्वजनिक प्रशासन र नागरिक बीचको सम्बन्ध सधैँ एउटा अविश्वासको खाडलमा उभिएको छ। सरकारी अड्डा छिर्ने बित्तिकै सेवाग्राहीको मनमा एउटा त्रास हुन्छ, आज काम बन्ला कि नबन्ला, कर्मचारीले फाइल अड्काउने हुन् कि भोलि भन्दै पन्छाउने हुन् कि वा टेबुल मुनिको बाटो खोज्ने हुन्। यही नकारात्मक भाष्यका बीच सरकारले सोमबारदेखि सरकारी कार्यालयको समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म निर्धारण गरेको छ। तर प्रश्न समयको लम्बाइको मात्र होइन, प्रश्न त्यो समयभित्र पस्किने सेवाको गुणस्तर र कर्मचारीको नियतको हो। प्राकृतिक स्रोत र साधनले सम्पन्न भएर पनि गरिबीको दुष्चक्रमा फँसेका देशहरूका लागि जापान एउटा बलियो झापड र प्रेरणा दुवै हो। दोस्रो विश्वयुद्धको खरानीबाट उठेर आज विश्वको आर्थिक महाशक्ति बनेको जापानसँग न त पेट्रोलियम पदार्थ छ न त प्रचुर खनिज। आखिर जापानसँग के छ त? केवल अनुशासित जनशक्ति र जिम्मेवार कर्मचारी तन्त्र। जापानमा एउटा अघोषित प्रतिस्पर्धा चल्छ, कसले धेरै काम गर्ने। त्यहाँ कर्मचारीहरू कार्यालय समयभन्दा आधा घण्टा अघि पुग्नुलाई आफ्नो धर्म ठान्छन्। 9 बजेको कार्यालय छ भने 9 बज्नु भनेको काम सुरु गरिसक्ने समय हो, हाजिर गरेर चिया खान जाने समय होइन। उनीहरूका लागि काम केवल जीविकोपार्जनको माध्यम मात्र होइन, यो राष्ट्रप्रतिको सेवा र व्यक्तिगत प्रतिष्ठाको विषय हो। नागरिक सेवा प्रवाहमा जापानी कर्मचारीको कार्यशैली अनुकरणीय छ। त्यहाँ सेवाग्राहीलाई ग्राहक अर्थात् कस्टमरको रूपमा सम्मान गरिन्छ। कुनै पनि काममा अल्झाउने वा घुमाउने प्रवृत्ति त्यहाँको शब्दकोशमा छैन। प्रक्रियागत ढिलासुस्तीलाई उनीहरू आफ्नो अक्षमता ठान्छन्। एउटा सामान्य कामका लागि पनि हप्तौं धाउनु पर्ने नेपाली नियति र एकैछिनमा मुस्कुराउँदै सेवा दिने जापानी कार्यशैली बीचको भिन्नता नै आज दुई देश बीचको समृद्धिको भिन्नता हो। विश्वव्यापी इन्धन समस्याका कारण शनिबार र आइतबार सार्वजनिक बिदा दिँदै कार्यालय समय 9 देखि 5 को समय लागू भएको छ। तर कर्मचारीको कार्य सम्पादनमा सुधार नआई केवल समय हेरफेर गरेर देशको मुहार फेरिँदैन। सुशासन र समृद्धिको वास्तविक साधक कर्मचारी तन्त्र नै हो। जबसम्म कर्मचारीले आफूलाई हाकिम होइन जनताको सेवक ठान्दैनन्, तबसम्म जतिसुकै नयाँ नियम आए पनि त्यसले तात्विक फरक पार्दैन। जापानले सिकाएको सबैभन्दा ठुलो पाठ समय पालना र जिम्मेवारी बोध हो। कर्मचारीले फाइल अड्काउनु भनेको देशको विकास रोक्नु हो भन्ने चेत नखुलेसम्म हामी जहाँको त्यहीँ रहनेछौँ। नेताले नीति बनाउँछन्, तर त्यो नीतिलाई जनताको घर दैलोसम्म पुर्याउने माध्यम कर्मचारी नै हुन्। त्यसैले देश बनाउने जिम्मा केवल राजनीतिक नेतृत्वको मात्र होइन, प्रत्येक सरकारी टेबुलमा बस्ने कर्मचारीको पनि हो। जापानमा जस्तै को छिटो अफिस पुग्ने र कसले धेरै काम गर्ने भन्ने प्रतिस्पर्धा नेपालका सिंहदरबारदेखि वडा कार्यालयसम्म चल्न जरुरी छ। कामलाई सम्मान गर्ने संस्कार र नागरिकको समयलाई आफ्नै समय सरह मूल्यवान ठान्ने प्रवृत्ति मात्रै समृद्धिको प्रस्थान बिन्दु हो। 9 देखि 5 कार्यालय समय केवल घडीको सुईमा मात्र सीमित नहोस्, यो कर्मचारीको कार्यशैली र मानसिकता परिवर्तनको कडी बनोस्। जापान प्राकृतिक स्रोत नभएर पनि मानिसको मेहनतले बनेको हो। हामीसँग त स्रोत र साधन दुवै छन्, अभाव छ त केवल जापानी स्तरको इमान्दारिता र अनुशासनको। के हाम्रा कर्मचारीले यो नयाँ समयसँगै आफ्नो कार्यशैलीमा जापानी जाँगर भर्न तयार छन्? जनताले जवाफ व्यवहारमा खोजिरहेका छन्।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। मध्यपूर्व जो केही घण्टा अघिसम्म एउटा भयावह पूर्णकालीन युद्धको सङ्घारमा उभिएको थियो, अहिले केही शान्त देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि गर्ने भनिएको सैन्य आक्रमणलाई तत्कालका लागि 2 हप्ता स्थगन गर्ने घोषणा गरेसँगै विश्वले राहतको सास फेरेको छ। थप सामग्री छ पुनः दिनेश लुइटेल।
सम्पूर्ण सभ्यता नष्ट हुनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको यो कडा चेतावनीले विश्व राजनीतिमा एउटा ठूलो हलचल पैदा गरेको थियो। ट्रम्पले इरानलाई दिएको समय सीमा सकिनु ठ्याक्कै 10 मिनेट अगाडि एउटा यस्तो कूटनीतिक मोड आयो जसले तत्कालका लागि युद्ध टारेको छ। यसको मुख्य सूत्रधार बन्यो पाकिस्तान। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफको सक्रिय मध्यस्थतापछि अमेरिका र इरान 2 साताको अस्थायी युद्ध विरामका लागि सहमत भएका छन्।